परिचय पत्र खोजिदिने सम्भावनाहरू पनि रहन्छ। यसैले गर्दाखेरि के भने हाम्रो सुरक्षाका प्रमुख हाम्रो सचिवजीहरू हुनुहुन्छ, यो कुरोमा अत्यन्तै ध्यान दिनुपर्छ। हामी यहाँ जे कुरा गर्छौँ फिल्डमा त्यो लागू गर्नलाई असाध्यै गाह्रो हुन्छ। त्यो फिल्डमा खटिएका हाम्रा सुरक्षाकर्मी, हाम्रा कर्मचारीहरूले त्यो कार्यान्वयन गर्छ कि गर्दैन, त्यो एकदम चाहिँ मुख्य कुरो हो। यसै कारणले सानातिना कुराहरूबाट मतदान गर्नबाट हाम्रा मतदाताहरू वञ्चित हुन्न, यस सम्बन्धमा सम्बन्धितले ध्यान दिनै पर्छ। र धेरै उम्मेदवारहरू भएको कारणले है सहभागिता त निश्चित रूपमा यसपटक बढ्छ, किनभनेदेखि यो चुनावमा स्थानीय तहमा प्रत्येक घर घरको प्रत्येकको चाहिँ सहभागिता हुन्छ।
परिवारको सदस्य, म फलानुको परिवारको सदस्य हुँ भनेर ऊ यकिन हुनुपर्छ। यकिन विभिन्न उपायले यकिन गर्न सकिन्छ। त्यो परिचयपत्र वितरण गर्ने हाम्रा कर्मचारीले चाहिँ कन्फर्म भइसकेपछि उहाँहरूले परिचयपत्र वितरण गर्नुहुन्छ। परिचयपत्र यदि कसैको केन्द्रबाट त्यो मतदान केन्द्रसम्म परिचयपत्र पुगेन अथवा कसैको परिचयपत्र प्राप्त गरिसकेपछि हरायो, नष्ट भयो भनेदेखि आयोगले त्यसको लागि विशेष व्यवस्था गरेको छ। यदि मतदाताको नाउँ मतदाता नामावलीमा छ भने र उहाँसँग अहिले हामीले वितरण गरेको परिचयपत्र भएन भने पनि उहाँले नागरिकताको प्रमाणपत्र अथवा उहाँ राहदानी छ भने राहदानी अथवा चाहिँ उहाँको सवारी चालक प्रमाणपत्र छ भने त्यसको आधारमा पनि मतदान गर्न सकिन्छ र 70 सालमा हामीले दिएको मतदाता परिचय पत्र देखाएर पनि मतदान गर्न सकिने अवस्था छ।